पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज थुनछेक सम्बन्धी आदेश आउने सम्भावनाहरू देखिएका छन्। जाहेरवाल र प्रतिवादीहरूको तर्फबाट थुनछेक बहस सकिएको र सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताको तर्फबाट प्रत्युत्तर दिन बाँकी रहेको अवस्थामा आज जिल्ला न्यायाधिवक्ताले प्रत्युत्तर दिएपछि आजै जिल्ला न्यायाधीश नीतिश राईले थुनछेक सम्बन्धी आदेश जारी गर्न सक्ने सर्वत्र अपेक्षा गरिएको छ। बिहिबार सरकारी वकिलहरूले बहस गरेपछि साँझसम्म आदेश आउन सक्ने श्रेष्ठदार राजन खनालले जानकारी दिए। सरकारी वकिलको जवाफी बहस सकिएपछि सम्भवतः भोलि नै आदेश आउन सक्छ, तर बहस कति लामो समय जान्छ यसै भन्न सकिएन। उनले भने, बहसमा भर पर्ने कुरा भयो। जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता सहित उच्च सरकारी वकिल कार्यालयबाट पनि बहस हुने बताइएको छ। बुधबार जाहेरवालाको तर्फबाट रमण कर्ण, राम घिमिरे र वेद बहादुर विष्टले जवाफी बहस गरेका छन्। पीडितहरूले न्याय पाउनका लागि सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने दाबी वकिलहरूको छ। त्यसअघि प्रतिवादी रामबहादुर खनालको तर्फबाट वरिष्ठ अधिवक्ता विष्णुप्रसाद शर्मा र मोहनबहादुर थापाले बहस गरेका थिए। कृष्णबहादुर गुरुङको पक्षबाट अधिवक्ता हरि सुवेदी र गङ्गा प्रसाद सुवेदी तथा मिना गुरुङ र आरती गुरुङको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगर र अधिवक्ता मनोज धरती मगरले थुनछेक बहस गरेका थिए। यसैबीच धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्लान् कि जेल जालान् भनेर जिज्ञासा राखिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू भने पार्टी सभापति लामिछाने आज धरौटीमा छुट्ने कुरामा विश्वस्त जस्ता देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उत्तम प्रसाद पौडेलले त बिहिबार साँझसम्म आफ्नो पार्टी सभापति हिरासत मुक्त हुने दावी गरे। उनले आज साँझसम्म अदालतको आदेश बमोजिम पार्टी सभापति लामिछाने हिरासत मुक्त हुने र आम नेपाली जनताले खुल्ला आकाश मुनि स्वागत पाइने अपेक्षा प्रकट गरे। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बुधबार लामिछाने सहित 7 प्रतिवादीका कानुन व्यवसायीले उठाएका सवालमा सहकारी पीडितका कानुन व्यवसायीले जवाफी बहस गरेका हुन्। बुधबार साँझसम्म चलेको बहस क्रममा अधिवक्ता रामकुमार कर्णले लामिछाने सहित सबै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको प्रपक्ष गर्न माग राखे। लामिछानेका कानुन व्यवसायीले उठाएका तर्कको जवाब दिँदै उनले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै मुद्दामा देखिएका प्रमाणका आधारमा रविलाई थुनामा राख्नुपर्ने जिकिर गरे। रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका इनोसेन्ट इम्प्लोइ होइन, उहाँ कम्पनीको एमडी र सेयर धनी हो, अधिवक्ता कर्णले बहसमा भने। माथिको आदेश इनोसेन्ट इम्प्लोइले पालना गर्ने हो, एमडी र सेयर धनीले होइन। गोर्खा मिडियामा सहकारीबाट गएको पैसा खर्च गर्न लामिछानेले दर्जनौं चेकमा हस्ताक्षर गरेको भन्दै यसले लामिछानेका तर्फबाट कारोबार भएको सत्यता प्रमाण हुने उनले बताए। लामिछाने कम्पनीमा जानु अघि जीबी राई र छविलाल जोशी मात्र गोर्खा मिडियाका सञ्चालक रहेको र लामिछाने गएपछि प्रबन्ध निर्देशक एमडी पद सिर्जना गरेर लामिछाने नियुक्त भएको उनले बताए। उनी एमडी भएपछि जीबी राई कार्यकारी अध्यक्ष नरहेको तर्क उनले प्रस्तुत गरे। एमडी नियुक्त भएपछि सबै अधिकार उनलाई नै गयो, कर्मचारी, सञ्चालक र अध्यक्ष नै रहेन उनले भने। चेक काट्ने व्यक्तिलाई खातामा कति पैसा छ र कहाँबाट आयो भन्ने जानकारी रहने जिकिर गर्दै उनले भने, चेक बाउन्स मुद्दामा किन मान्छे थुनिन्छ? किनभने चेक काट्ने व्यक्तिलाई खातामा कति पैसा छ र कहाँबाट आयो भनेर थाहा हुन्छ, नत्र रवि लामिछानेले गोर्खा मिडियाको चेक किन काटे? गोर्खा मिडियाबाट रवि लामिछानेले लिएको भनिएको स्विट सेयर बिक्री गर्दा पनि लामिछानेले पैसा लिएको उनले जिकिर गरे। कम्पनीको सेयर खरिद बिक्री गर्दा सञ्चालकहरूले राखेको माइन युटमा रवि र छवि दुवैले सेयर लिएको र बिक्री गरेको विषय रहेको पनि उनले बताए। लामिछानेले सहकारीको ब्याज तिर्न प्रयोग गरेका चेकबारे उनका कानुन व्यवसायीले उठाएको तर्कको पनि कर्णले खण्डन गरे। कम्पनीका 3 सञ्चालक मध्ये एकजनाको हस्ताक्षरले चेक काट्न सकिने व्यवस्था रहँदा रहँदै लामिछानेले खाली चेकमा सही गरेको कुरा गलत भएको उनले जिकिर गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, के आज रवि लामिछाने छुट्छन् त? तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।